एरोनको कुरा गर्दाखेरि त्यो म होइन दुईचोटि अब जस्ट मैले 2 वर्ष 3 वर्ष ए डिभिजन लिग हेरिसकेँ, मैले सिनियर नेसनल टिम हेरिसकेँ। अब मैले कुनै पनि प्रकारको दबाबमा आएर मैले काम गर्छु भने त्यो तपाईँहरूले सोच्दा पनि नसोचेको हुन्छ होइन। एरोनलाई क्षमता देखेर हामीले लिएको होइन, किनभने ड्राफ्टमा अरू 6वटा क्लब पनि थियो नि त होइन, तैपनि एरोनको क्षमता, किनभने भद्रपुर गोल्ड कप एरोनले खेलेको थियो यो हुनुभन्दा अगाडि होइन। हामीले एरोनको पछि रिभाइज नाम भइसकेपछि हामीले तेस्रो चरणमा एरोनलाई लिएको हो क्या। अब उसको क्वालिटी देखेर लिएको हो। तर एरोन चाहिँ स्टार्ट हुनुभन्दा 2-3 दिन अगाडि चाहिँ उसको फुट इन्जोरी भयो, एङ्कल इन्जुरी भयो क्या। एङ्कल इन्जुरीको कारणले गर्दाखेरि उसले चाहिँ एक हप्ता ट्रेनिङै गरेन क्या। तैपनि एरोनले चाहिँ अब सेकेन्ड म्याचदेखि फर्स्ट म्याच चाहिँ खेलेन, तर ओभरअल 5वटै म्याच चाहिँ उसले सब्सटिट्युटबाट कसो गरेर खेलिरहेको छ। मैले चाहिँ ओभरअल सबैको अब टिम हेरेर, अपोनेन्ट हेरेर चाहिँ मैले सबैलाई चान्स दिइरहेको छु होइन। त्यो मात्रामा इन्जुरीको हिसाबले गर्ने भने एरोनलाई मैले धेरै नै चान्स दिएको हो र उसले राम्रो पनि खेलेको, किनभने उसले जति अब तपाईँहरूले पनि हेर्नुभयो होला होइन, उसले पछि मैले हाफ टाइममा पनि खेलाएँ होइन, त्यो हाफ टाइमभन्दा पनि उसले 10 मिनट 20 मिनट खेलेको चाहिँ झन् इम्प्याक्ट देखिन्छ क्या, किनभने ऊ एनर्जी छ, भर्खर 19-20 वर्षको केटा छ होइन। अब उसलाई त अब धेरै अब नलेजहरू अझै दिनै पर्नेछ होइन। ऊ चाहिँ पछि अलिकति एउटा अनुभवी खेलाडीहरू खेलिसकेपछि थाकेको समयमा उसले गयो भने चाहिँ झन् इम्प्याक्ट पार्छ कि, किनभने भेरी फास्ट छ नि त, ऊ चाहिँ एकदम फास्ट छ होइन, त्यो चाहिँ देख्यो क्या। अब मैले ओभरअल हेर्दाखेरि पनि उसले फुल टाइम र हाफ टाइमभन्दा पनि पछि गएर 20-25 मिनटको टाइममा चाहिँ झन् इम्प्याक्ट पारेको छ क्या, त्यो त सबै छर्लङ्गै देखिन्छ। अनि एरोनको हकमा चाहिँ अब मैले समय चाहिँ मलाई म हेड कोचको नाताले चाहिँ उसलाई पर्याप्त समय दिएको हो, किनभने मैले यदि नखेलाउने नै थिएँ भने त अक्सनमा मेरो डिसिजन हुन्छ, मैले लिन थियो होला नि त होइन। पक्कै ऊ राम्रो छ र राम्रो भएको कारणले मैले लिएको हो र उसले अब हाम्रो क्लबलाई यहाँसम्म अब जिताउन या ड्र गर्नको लागि चाहिँ महत्त्वपूर्ण भूमिका खेलेको छ एरोनले होइन। तर अब सामाजिक सञ्जालमा अब होइन, अब सानो अब कहिलेकाहीँ हुन्छ होइन, बोली अब खास मैले भन्न खोजेको अर्को कुरा हो, त्यो बोलीमा चाहिँ त्यो उच्चारण चाहिँ नमिलेर त्यस्तो हो, गाली गर्नुहुन्छ होइन। अब म छक्क पर्छु कि अब एउटा पोजिटिभ गाली आयो भने चाहिँ टिमको लागि र एरोनको लागि सबैको लागि भनौँ न, गेम टिमको लागि। अब एरोन र म अब यसरी गाली खाइरहँदाखेरि एरोन र म त एकदम भयङ्कर दुश्मन जस्तो हो नि त, तर हामीमा केही छैन फेरि, तर गाली चाहिँ आइरहेको छ, म छक्क पर्छु क्या। एरोन र म अब हामी यत्तिकै एउटा टिम हुन्छ नि जो क्लोजमा छौँ क्या, हामीलाई त्यो उयसमा केही असरै गरेको छैन, तर गाली चाहिँ अब हामी दुईजनालाई पुरै वार भयो जस्तो खालको आइरहेको छ क्या। म अब एरोनको फ्यानहरूलाई र झापा एफसीको फ्यानहरूलाई पनि होइन अब म भन्न चाहन्छु होइन, पोजिटिभ तपाईँहरूले मेसेज गरिदिनु होला होइन, त्यसले गर्दाखेरि टिमको लागि र खेलाडीको लागि पनि अब पछि उनीहरूलाई चाहिँ मद्दत, अब माथि पुग्नलाई चाहिँ मद्दत हुन्छ। एरोन अब एउटा प्रतिभाशाली खेलाडी हो, त्यो त हामीले यहाँ खेल्दाखेरि देख्यो नि त, नत्र 2 वर्ष अगाडि एरोन त ए डिभिजन लिग खेलेको नि त, धेरैलाई कम थाहा छ होला, तर अहिले यहाँ आएर एनएसएलमा त एरोनको एउटा बेग्लै हाइप भएको छ होइन, त्यो उसको पर्फर्मेन्सले हो। र अब जाँदा जाँदै म चाहिँ होइन अब सम्पूर्ण अब झापा एफसीको फ्यानहरू होइन, मेरो बोर्ड मेम्बरहरू, झापा एफसीको अनरहरूलाई चाहिँ अब म सरी भन्न चाहन्छु होइन, मैले चाहिँ क्वालिफाई गर्न सकिनँ टिमलाई होइन, म त्यसको लागि चाहिँ सरी भन्न चाहन्छु।